2081 साल माघ महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत मेष राशि। माघ महिनामा यदि तपाईको सम्बन्ध मेष राशिसँग रहेको छ भने यस पटक सूर्यले राशि परिवर्तन गर्दा तपाईको दशम भाव अर्थात् कर्म क्षेत्रमा प्रवेश गर्नेछन्। परिणामतः तपाईको कार्यक्षेत्र र प्रतिष्ठामा वृद्धि हुनेछ। यस अवधिमा तपाईको पारिवारिक जीवनमा तनाव र झन्झट पनि बेहोर्नुपर्ने परिस्थिति बन्नेछ। ग्रहाधिपति सूर्य तपाईको राशिबाट पाँचौं भावको मालिक हो। दशम भाव अर्थात् कर्म क्षेत्रमा पञ्चमेश सूर्यको गोचर हुनाले बौद्धिक र शैक्षिक क्षेत्रमा कार्यरत व्यक्तिहरू र विद्यार्थीहरूका लागि यो समय उत्तम रहने सङ्केत गर्दछ। यस अवधिमा हरेक व्यक्तिले आफूले ताकेका र चिताएका काममा सफलता पाउनेछन्। नोकरी गर्नुहुन्छ भने बढुवा, प्रशंसा अथवा पुरस्कार पाउनुहुनेछ अथवा चाहेको कार्यालय वा फाँटमा सरुवा हुने तथा जिम्मेवारी पाउने समय आइरहेको छ। सरकारी क्षेत्रको ठेक्कापट्टा अथवा कुनै काम गर्नुहुन्छ भने तपाईले मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। आर्थिक पाटोका काम सुचारू रहनेछन्। यस अवधिमा स्वास्थ्य स्थिति बलियो हुनेछ। मित्र, परिवारजन र समाजका सम्मानित व्यक्तिहरूसँग उठबस गर्ने मौका मिल्नेछ अथवा उनीहरूलाई माध्यम बनाएर कुनै महत्त्वपूर्ण काममा सफलता पाउनुहुनेछ। यो त्यस्तो समय हो जसमा तपाईले हातमा लिएको कामले निर्विघ्नताका साथ पूर्णता पाउने समय रहेको छ। यस्तै यस महिनामा तपाईमा भएको सिप अथवा ज्ञानको प्रयोग गरी गरेको कामबाट नपत्याउँदो सफलता आर्जन हुने समय रहेको छ। यस अवधिमा तपाईका सन्तति अथवा भाइ बहिनीहरूले पनि आफ्नो कार्यक्षेत्रमा राम्रो प्रगति गर्न सक्दछन् अथवा तपाईको काममा तिनीहरूले सहयोग गर्नेछन्। मान सम्मानमा वृद्धि हुने महिना रहेको छ। हाकिम दाहिने भएको राम्रो समय छ। ठुला बडा र सिनियर कर्मचारीको छत्र छाया मिल्ने र सहानुभूति बटुल्ने समय पनि रहेको छ। वैदेशिक रोजगारीमा रहनेहरूले कार्यक्षेत्र बदल्ने विचार गर्नुभएको छ भने यस अवधिमा प्रयास गर्नुहोस्, तपाई सफल बन्नुहुनेछ। यसै गरी मेष राशि हुनेहरूका लागि माघ महिनामा सूर्य, बुध, शनि र बृहस्पति राज्य भावमा, शुक्र 13 गतेसम्म भाग्य भावमा र 14 गतेबाट राज्य भावमा रहनेछन्। यस्तै गरी मङ्गल राशिमा, राहु धन भावमा र केतु कष्ट भावमा गोचर गरिरहेको हुनेछ। महिनाभर राज्य भावमा गोचर गर्ने सूर्यले प्रशासनिक क्षेत्रमा सामेल भई सामाजिक काम गर्ने अवसर प्राप्त गर्ने हुँदा मान सम्मान र इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। राजनीतिकर्मी तथा कूटनीति क्षेत्रको समय लगानी गर्नेहरूले कूटनीति क्षेत्रमा समय लगानी गर्नेहरूले उच्च पद पाउने गतिलो योग रहेको छ। नीति निर्माण तहमा तपाईको सम्मानजनक उपस्थिति रहनेछ भने माघ महिनामा गरिने निर्णयहरू सबैलाई मान्य हुनेछ। नोकरी पाउने तथा पदोन्नतिको गतिलो योग पनि यो माघ महिनामा देखिन्छ। यस्तै पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा तपाईले आफ्नो पोल्टामा पार्न सक्नुहुनेछ भने राजनीति शास्त्र अध्ययन गर्नेहरूका लागि पनि समय राम्रो रहेको छ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुका साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। कला, साहित्य तथा गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ। पारिवारिक जमघटमा सहभागी भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर पनि तपाईलाई माघ महिनामा प्राप्त हुनेछ। व्यापार व्यवसायमा समय लगानी गर्नेहरूका लागि समय उत्तम रहेको छ। पराक्रमी क्रियाकलापहरूमा भाग लिनेहरूले नाम तथा दाम दुवै कमाउन सकिने योग माघ महिनामा रहनेछ। माता पिता तथा अग्रजहरूबाट आशीर्वाद तथा सहयोग पाइनेछ। विशेष गरी खनिज पदार्थसँग सम्बन्धित कामहरू र जग्गा जमिनको कारोबार गर्नेहरूका लागि पनि माघ महिना उत्तम समय रहेको छ। सामान्यतया माघ महिनाको 5, 6, 7, 15, 16, 23, 24 र 25 गतेको चन्द्रमा तपाईका लागि अशुभ हुने देखिन्छ। यो महिना अझ बढी शुभफल प्राप्त होस् भन्ने उद्देश्यले तपाईले हरेक दिन आदित्य हृदय स्तोत्रको पाठ गर्ने अथवा सूर्य नमस्कार गरेमा अझ धेरै शुभ परिणाम पाउनुहुनेछ भन्ने ज्योतिष शास्त्रमा उल्लेख गरिएको छ।